नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ। र आज हजुरहरू समक्ष पुरुषोत्तम मास अथवा मलमास अथवा अधिक मास जे भने पनि पुरुषोत्तम मासको बारेमा चर्चा परिचर्चा गर्नको लागि हजुरहरू सामुन्ने म आइसकेको छु। यो पुरुषोत्तम मासमा गर्नुपर्ने कुराहरू के छन्, गर्नै नहुने किसिमका कुराहरू के कस्ता रहेका छन्, धेरै व्यक्तित्वहरू श्रीमान श्रीमती नवविवाहित जोडीहरू हुनुहुन्छ भने उहाँहरू किन वास्तविक टाढा बस्नुपर्ने कारण के हो, यति बेला काम्य कर्महरू के कारणले गर्दाखेरि गर्नु हुँदैन र निष्काम कामनाले गरिने यज्ञ यज्ञादि कथा श्रवण सत्सङ्गहरू के कारणले गर्न मिल्छ, यो सम्पूर्ण किसिमको जानकारीहरू हजुरहरूलाई प्रदान गर्न गइरहेको छु। र यी चिजहरू चाहिँ हामीहरूले कुनै पनि कारणबाट चाहिँ गर्नै भएन, कुन कुन कामहरू चाहिँ गर्नै हुँदैनन् त, यसको बारेमा पनि हजुरहरूलाई विस्तृतमा बुझाउने छु यो भिडियोको माध्यमद्वारा। भिडियो पुरा हेर्नुहोला, हजुरहरूका मनमा भएका कुनै पनि किसिमका डाउटहरू, शङ्काहरू पुरा समाप्ति भएर जानेछन्। के हो त पहिलो नम्बरमा आऊ, मलमास अथवा पुरुषोत्तम मास अथवा अधिक मास भनेको के हो, यसको बारेमा बुझौँ। ज्योतिष शास्त्र अनुसार मलमास, पुरुषोत्तम मास, अधिक मास, ज्योतिष शास्त्र अनुसार चाहिँ अधिक मास भनेर बताइन्छ, अधिक मास भनेर बताइन्छ ज्योतिष शास्त्र अनुसार। ज्योतिष शास्त्रले नै अधिक मासको बारेमा निर्धारण गर्ने हो। कसरी निर्धारण गर्दछ त भन्दाखेरि दुईटा मासहरू हुने गर्दछन्, एउटा सूर्य मास, एउटा चन्द्रमास। अथवा एउटा चन्द्रमालाई गणना गरेर गरिने मास छ, महिना छ भने अर्को सूर्यलाई गणना गरेर गरिने महिना छ। सूर्यलाई गणना गरेर गरिने महिनामा हरेक वर्ष कति दिनको हुन्छ? 365 दिनको हरेक वर्ष हुन्छ भने चन्द्रमालाई आधार मानेर गरिने वर्ष अथवा कति हुन्छ? 354 दिनको हुन्छ। 354 दिन र 365 दिनको अन्तर कति आउँदछ? 11। 11 दिनको फरक करिब एक वर्षमा परिदिन्छ। जब 11 दिनको फरक, 11 दिनको फरक हुँदै हुँदै जब 29 दिनको अन्तर आइदिन्छ, त्यस पछाडि टक्क एक महिना बढी चन्द्रमास हुन्छ। चन्द्रमास जब 365 दिनमा 13वटा चन्द्रमास जुन वर्षमा पर्दछन् त्यही वर्षलाई अधिक वर्ष भनिन्छ। र जुन समयमा गएर, जुन महिनामा गएर हजुरको के हुन्छ त भन्दाखेरि चन्द्रमा जुन महिनामा सूर्य कुनै राशिमा प्रवेश गर्दैनन् त्यो महिनामा चाहिँ चन्द्रमास हुने गर्दछ, त्यसैलाई नै अधिक मास भनेर भनिन्छ। त्यसैले गर्दाखेरि यो अधिक मास भनेको चाहिँ रयहरूका, जस्तै हरेक महिना सूर्य मास अनुसार हरेक महिनामा बढी भएका दिनहरूलाई चाहिँ एकै पटक ल्याएर राखिएको भएको कारणले गर्दाखेरि अधिक अधिक, जस्तै चन्द्रमास र सूर्यमास अनुसारको गणना गर्दाखेरि चन्द्रमासमा रहे सूर्यमास भन्दा चन्द्रमास धेरै भएर चाहिँ रहेका दिनहरूलाई ल्याएर वर्षमा 11 दिन र 32 महिना करिबमा, 32-34 महिना करिबमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा महिना पुग्दिन्छन्, त्यही नै अधिक मास भनेर बताइन्छ। र त्यो अधिक मास अहिले 2083 साल जेठ महिनामा पर्न गइरहेका छन्। जेठको 3 गतेदेखि अधिक मासको समय सुरुवात छ। त्यही भएर हजुरहरूले पञ्चाङ्गमा देख्नुभयो होला, पहिला शुद्ध जेठ कृष्ण पक्ष भनेर आयो, त्यस पछाडि अधिक ज्येष्ठ शुक्ल पक्ष भनेर आयो, त्यस पछाडि अधिक ज्येष्ठ कृष्ण पक्ष भनेर आयो, त्यस पछाडि शुद्ध जेठ शुक्ल पक्ष भनेर आइरहेको छ। चारवटा छन्, एउटा अधिक एउटा शुद्ध गरेर चारवटा पक्ष यही जेठ महिनामा रहेका छन्। त्यसैले जेठ महिनामा कुनै पनि अब हामीहरूले नयाँ कामहरू गर्ने अवस्थामा जेठ महिनामा किन गर्नु हुँदैन? शुद्ध शुद्धमा हुन्छ, अधिक अधिकमा हुँदैन भनेर बताइएको छ। अब 2 गतेसम्म चाहिँ शुद्ध जेठ कृष्ण पक्ष चलिरहेका छन्, यति बेला सम्पूर्ण किसिमका कामहरू गर्न सकिन्छ भने अब शुद्ध जेठ सकिएर अधिक शुक्ल पक्ष र अधिक कृष्ण पक्ष जब चल्दछन् त्यति बेला कुनै पनि शुभ कर्महरू, कामनाले युक्त भएका कर्महरू चाहिँ गर्नु हुँदैन। कस्ता किसिमका कर्म गर्नु हुँदैन यसको बारेमा पहिला चर्चा गरिहाल्यौँ। काम्य कर्म, हजुरले कुनै पनि कामनाले युक्त भएर गरिने कामहरू जस्तो किसिमबाट गर्भधान संस्कारदेखि लिएर गर्भ राख्ने किसिमको संस्कार गर्नु हुँदैन। त्यस पछाडि कर्णवेध, कान छेड्ने किसिमको संस्कार हजुरले गर्नु हुँदैन। त्यस पछाडि उपनयन भनेको व्रतबन्ध संस्कार अथवा जनेऊ लगाउने संस्कार, जसलाई हामीले व्रतबन्ध भनिन्छ, त्यो संस्कार पनि हामीले गर्न हुँदैन। त्यसै गरी विवाह संस्कार पनि हामीहरूले गर्न हुँदैन। मुण्डन आदि संस्कारहरू पनि हामीहरूले के गर्न हुँदैन यो एक महिना भरि। त्यसै गरी हामीहरूले गृह निर्माण आदि कर्महरू गर्न चाहिरहेका छौँ भने गृह निर्माण आदि कर्महरू पनि हामीहरूले गर्नु हुँदैन, किनकि गृह निर्माणको सुरुवात जस्तै भूमि पूजन, शिलान्यास आदि कर्महरू सुरुवात गर्ने कर्म चाहिँ हामीहरूले यो समयमा चाहिँ गर्नु हुँदैन। त्यसै गरी ठुल्ठुला देव प्रतिमाहरू स्थापना गर्ने अथवा प्राण प्रतिष्ठाहरू गर्ने किसिमका कुराहरू त्यो पनि यो अधिक मासमा, पुरुषोत्तम मासमा गर्नु हुँदैन। त्यसै गरी घर पुरा निर्माण सम्पन्न भइसकेको छ, घरको पूजन अथवा वास्तु भनिन्छ, घरको वास्तु पनि हामीहरूले यति बेला गर्नु हुँदैन। त्यस पछाडि अब यी कर्महरू त गर्नु भएन, 84 आदि कर्महरू पनि गर्नु हुँदैन। त्यसै गरी कामनाले युक्त भएर गरिने जस्तै पितृ उद्धारको नाममा गरिने सप्ताहहरू, त्यसै गरी विभिन्न किसिमका दोषहरूको शान्तिको लागि गरिने सप्ताहहरू, ती कुराहरू पनि कामनाले युक्त भएको कारणले गर्दाखेरि गर्नु हुँदैन। त्यस पछाडि अब पितृहरूको लागि श्राद्ध आदि के हुन्छ त भन्ने पनि हजुरहरूलाई मनमा लाग्न सक्ला। यदि धेरै कुराहरू गर्न हुने रहन्छ, श्राद्ध आदि गर्न हुन्छ कि हुँदैन भन्ने किसिमका कुराहरू रहन्छन्। श्राद्ध आदि गर्ने अवस्थामा शुद्ध शुद्धमा चाहिँ गर्न पाइयो, तर अधिक मास चाहिँ जसको अधिक महिनामा नै मृत्यु भएको छ भने उनीहरूको लागि गर्नु नै पर्छ भनेर बताइएको छ। जसको अधिक मासमा मृत्यु भएको छ भने अधिक मासमा मृत्यु हुने व्यक्तित्वहरूको तिथि अधिक मासमा नै आउने हुन्छन्, त्यसैले त्यस्ता व्यक्तित्वहरूको लागि अधिक मासमा गरिदिनु नै पर्दछ। तर अन्य पितृहरूको लागि अधिक मासभन्दा इतर अन्य समयमा बित्नु भएको छ भने श्राद्ध गर्नु पर्दैन। जस्तो किसिमबाट अन्य समयमा ज्येष्ठ कृष्ण पक्षमा, ज्येष्ठ शुक्ल पक्षमा श्राद्ध आउँथ्यो, अहिले कहिले आउला भन्ने किसिमका कुराहरू हुन्छन्। अहिले पनि ज्येष्ठ कृष्ण पक्ष पनि ज्येष्ठ शुक्ल पक्ष पनि जो शुद्ध भनेर लेखिएको छ ती हजुरको तिथिहरूमा चाहिँ श्राद्ध आदि गर्नु मिल्दछ, तर अधिकमा चाहिँ गर्ने होइन। अधिकमा कसको गर्ने? जसको अधिक मासमा नै मृत्यु भएको थियो उनीहरूको मात्रै अधिक मासमा श्राद्ध गर्ने हो भनेर शास्त्रको वचन पनि रहेको छ। त्यसै गरी उपनयन दीक्षा आदि ग्रहण गर्ने कुराहरू, जस्तै स्त्रीहरूले दीक्षा ग्रहण गर्ने कुराहरू रहन्छन्, ती कुराहरू पनि यो अधिक मासको समयमा गर्न हुँदैन। त्यसै गरी हजुरहरू नयाँ तीर्थहरू जाँदै हुनुहुन्छ, त्यो पनि हजुर जानु हुँदैन। यदि कहिल्यै पनि जानुभएको छैन, पहिलो पटक जान चाहिराख्नु भएको छ, पहिलो पटक तीर्थमा गएर देवता पूजन, पितृहरूको तर्पण, पिण्डदान गर्न चाहिराख्नु भएको छ भने ती कुराहरू पनि हुँदैनन्। त्यसैले गर्दाखेरि नयाँ तीर्थयात्रा पनि हजुरको लागि वर्जित भनेर बताइएको छ। नयाँ तीर्थमा पनि नजानु भनेर बताइएको छ। त्यसै गरी हजुरहरूले कुनै व्रतहरू गर्न चाहिराख्नु भएको छ, केवल पुरुषोत्तम भगवानको व्रतभन्दा अन्य व्रतहरू नयाँ सुरुवात गर्न पनि हुँदैन भनेर बताइएको छ शास्त्रमा। जस्तै हजुरले आइतबारको व्रत बसिराख्नु भएको छ, बसिराख्न पाउनुभयो, एकादशीको व्रत बसिराख्नु भएको छ, बसिराख्न पाउनुभयो, तर नयाँ जस्तै 7वटा बारका कुनै किसिमका व्रतहरू र अन्य हाम्रो शास्त्रमा बताइएका 16वटा व्रतहरूको जो विधान बताइएको छ ती व्रतहरू पनि नयाँ सुरुवात गर्न हुँदैन। गरिराख्नु भएको छ भने गरिराख्न पाउनुभयो। त्यसै गरी यति बेला आएर समाप्ति गर्न पनि हुँदैन भनेर बताइएको छ। जो व्रत गरिराख्नु भएको थियो, अब गुरु म सक्दिनँ, समाप्ति गर्न पाए हुन्थ्यो भन्ने सोच विचार रहँदाखेरि समाप्ति गर्न पनि हुँदैन भनेर बताइएको छ। यो पुरुषोत्तम मासको समय अवधिभरि व्रत समाप्ति गर्न हुँदैन भनेर बताइएको छ। त्यसै गरी देव तीर्थस्थलहरू जुन हजुरहरू नयाँ जान चाहिराख्नु भएको छ, ती नयाँ जाने ठाउँ पनि हजुर जान पाउनुहुन्न, गएर पनि फल प्राप्ति हुँदैन भन्ने किसिमका कुराहरू शास्त्रमा उल्लेख भएका छन्। अब नगर्ने चिजहरू त यति धेरै रहेछन्, गर्ने चिजहरू के के छन् त भन्दाखेरि हजुरले जो प्रतिदिन नित्य घरमा जुनसुकै पनि देवी देवताहरूको पूजा गरिराख्नु भएको छ, जप ध्यान गरिराख्नु भएको छ, ती अत्यन्त राम्रो भनेर बताइएको छ। यति बेला गर्दाखेरि मोक्ष प्राप्ति नै हुन्छ। हजुरले कुनै पनि कामना नराखिकन निष्काम भावले यदि कर्म गर्नुभएको छ भने मोक्ष प्राप्ति हुन्छ भन्ने किसिमका कुराहरू गरिराखिएको छ। त्यसैले हजुरले प्रतिदिन गर्ने किसिमका कामहरू चाहिँ गर्नु नै पर्यो। फेरि गुरु मलमासमा शालिग्राम पूजा गर्न हुँदैन भन्नुभएको छ, यहाँ छेउका साथीले भन्नु होला, त्यो कदापि होइन, त्यो कदापि अनुचित छैन। त्यो प्रत्येक दिन हजुरले जे जति कर्महरू घरमा गरिराख्नु भएको छ ती कर्महरू गर्नु नै पर्छ भन्ने किसिमका कुराहरू बताइएका छन्। त्यसै गरी यो बेलामा चाहिँ के गर्ने त अझ विशेष गरेर गीताहरूको पाठ गर्नु अत्यन्त धेरै राम्रो, विष्णु सहस्रनाम आदिको पाठहरू गर्नु अत्यन्त धेरै राम्रो, तुलसीको पूजा आदि गर्नु अत्यन्त धेरै राम्रो, अथवा पुरुषोत्तम भगवानको कथाहरू श्रवण गर्नु, पुरुषोत्तम भगवानको पूजाहरू गर्नु अत्यन्त धेरै राम्रो भनेर बताइएको छ। यति बेलाको अवस्थामा जो आत्मशुद्धिको लागि अथवा निष्काम भावनाले गरिने किसिमका कर्महरूको लागि अत्यन्त धेरै राम्रो किसिमका कुराहरू बताइएको छ। गर्नुपर्ने चाहिँ विशेष गरेर पुरुषोत्तम भगवानको कथाहरू श्रवण गर्ने, पुरुषोत्तम भगवानको पूजनहरू गर्ने, निष्काम भावनाले हजुरले जति पनि कर्महरू गर्नुहुन्छ निष्काम भावनाले यज्ञहरू गर्ने, निष्काम भावनाहरूले सप्ताहहरू श्रवण गर्ने, लगाउने, त्यो चिज चाहिँ गर्न सक्नुहुन्छ। पितृ उद्धारको लागि भनेर चाहिँ गर्न सक्नुहुन्न भनेर बताइएको छ। धेरै व्यक्तिहरूले सोध्ने प्रश्नहरू के छ त भन्दाखेरि श्रीमान श्रीमती किन छुट्टिएर बस्नुपर्छ गुरु भनेर भन्नुहुन्छ। श्रीमान श्रीमती किन छुट्टिने त? नवविवाहित दम्पतिहरू श्रीमान श्रीमती किन छुट्टिएर बस्ने यो मलमासमा भनेर भन्नुहुन्छ। यदि हजुरहरू साथमा बस्दाखेरि हजुरहरू बीचमा हुने रति कर्म रति क्रिया आदिबाट सन्तानहरू जन्मिए भने ती सन्तानहरूमा कुनै न कुनै किसिमका कमी कमजोरी है, जस्तै हजुरको मनस्थिति कमी कमजोरी, इन्द्रियहरू कमी कमजोरी, विचारहरू कमी कमजोरी हुन सक्ने अवस्थाका कुराहरू रहेको कारणले गर्दाखेरि नवविवाहित दम्पतिहरू चाहिँ टाढा बस्नुहोस् भनेर बताइएको छ। प्रायःजसो हाम्रो के छ त भन्दाखेरि श्रीमती माइतमा गएर बस्ने, घरदेखि टाढा बस्ने अथवा श्रीमानसँग नबस्ने, अहिले यस्तो किसिमका चलन चल्तीहरू रहेका छन्। हो, नवविवाहित वधुले श्रीमानलाई पिर्ने भएको कारण, त्यसै गरी हजुरको यदि त्यति बेलामा गर्भ रहिदियो भने बच्चाहरूमा समस्याहरू उत्पन्न भइदिने कारणले गर्दाखेरि टाढा बस्नुहोस् भन्ने किसिमका कुराहरू रहेका छन्। यदि हजुरहरू विदेशमा हुनुहुन्छ, टाढा बस्न सम्भव छैन भने करिब यो एक महिनाको समय श्रीमान श्रीमती बीच जति पनि रति कर्महरू रति क्रियाहरू हुन्छन् ती कर्महरू नहुन् र बालबच्चा गर्भमा नआउन् भन्ने किसिमको कामना राख्नु पर्दछ भनेर बताइएको छ। यति बेला सारा इन्द्रियहरूलाई जितेर नितान्त रूपमा भगवानमा, पुरुषोत्तम भगवानमा मन बुद्धि चित्तवृत्तिलाई लगाउनु नै अति श्रेयस्कर हुन्छ भनेर शास्त्रको वचनहरू रहेका छन्। त्यसैले गर्दाखेरि मन बुद्धि र अन्तस्करणलाई शुद्ध राखेर भगवान पुरुषोत्तममा नै मति लगाउनु अत्यन्त राम्रो भनेर बताइएको छ। अब यो बेलामा विशेष गरेर हाम्रो संस्कार अनुसार अपूप दान भनेर बताइएको छ है। अपूप दान 33वटा अपूप दान गराउने, मालपुवाहरू बनाएर दान गराउने किसिमका कुराहरू बताइएको छ। कसरी दान गर्नुपर्दछ त भन्दाखेरि 33वटा मालपुवालाई सकिन्छ भने काँसको थालमा राख्ने, काँसको थालमा राखेर अर्को थालले के गर्ने, सकिन्छ भने अर्को थालले छोप्ने, नसके पीत वस्त्र, पहेँलो पिताम्बर अथवा पहेँलो वस्त्रहरूले छोप्ने। त्यस पछाडि एउटा काँचको कचौरामा नै घिउ राख्ने, सुनको प्रतिमाहरू राख्ने, एउटा बोतामा कालो तिलहरू राख्ने र भगवानका नामहरू 33वटा नाम म यहाँ बताउन गइरहेको छु, ती नामहरू लिएर सन्तलाई अथवा गुरुलाई, योग्य व्यक्तित्वहरूलाई दान गर्ने। के भन्ने 33वटा मालपुवाको छुट्टा छुट्टै नामहरू यहाँ बताइएका छन्। म यहाँ हजुरहरूलाई वाचन गरेर सुनाउन गइरहेको छु। हजुरहरू पनि यदि यो भिडियो नै हेरेर नामहरू लेखेर मालपुवाहरू दान गर्ने अवस्थामा यी नामहरू लिँदै दान गर्न सक्नुहुन्छ। ओम विष्णवे नमः, ओम विष्णवे नमः, ओम महाविष्णवे नमः, ओम हरे नमः, कृष्णाय नमः, ओम अधोक्षजाय नमः, ओम केशवाय नमः, ओम माधवाय नमः, ओम रामाय नमः, ओम अच्युताय नमः, ओम पुरुषोत्तमाय नमः, ओम गोविन्दाय नमः, ओम वामनाय नमः, ओम श्रीशाय नमः, ओम श्रीकण्ठाय नमः, ओम विश्वसाक्षिणे नमः, ओम नारायणाय नमः, ओम मधुरीववे नमः, ओम अनिरुद्धाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वासुदेवाय नमः, ओम जगद्योनये नमः, ओम अनन्ताय नमः, ओम शेषशायिने नमः, ओम संकर्षणाय नमः, ओम प्रद्युम्नाय नमः, ओम दैत्यारये नमः, ओम विश्वतोमुखाय नमः, ओम जनार्दनाय नमः, ओम धरावासाय नमः, ओम ब्रह्मणे नमः, ओम भास्कराय नमः, ओम श्रीपतये नमः। यी 33वटा नाम भगवानका नाम लिँदै हजुरले 33वटा अपु दान गर्नु, मालपुवा दान गर्नु अत्यन्त धेरै पुण्य प्रदायक फल प्राप्ति हुन सक्छन्। तर हजुरले दान गर्ने बेलामा निष्काम भावनाले दान गर्नुभयो भने भगवान पुरुषोत्तम भगवान अत्यन्त खुसी हुनुहुनेछ, हजुरप्रति कृपा बर्सिनेछ। त्यस पछाडि भगवानले हजुरका सारा चिजहरू सफल गराइदिनु हुनेछ, हजुरले नचाहँदा नचाहँदै पनि भन्ने किसिमका कुराहरू रहेका छन्। हजुरको कामना चाहिँ के हुनुभयो, निष्काम तरिकाले हामीहरू गर्न पर्यो। दर्शक मित्रहरू, यो त थियो पुरुषोत्तम मासको बारेमा, अधिक मासको बारेमा, मलमासको बारेमा विस्तृतमा जानकारी। यो जानकारी हजुरहरूलाई कस्तो लागिरहेको छ? जानकारी जस्तो लागेको छ जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुलिदिनु होला। यदि हजुरहरूलाई कुनै पनि शङ्का, उपशङ्का, प्रश्नहरू छन् भने कमेन्टमा राखिदिनु होला। हामी ती प्रश्नहरूको प्रत्युत्तर अवश्य पनि सके भिडियोको माध्यमद्वारा, नसके हजुरलाई त्यही नै कमेन्टमा रिप्लाई अवश्य पनि दिने नै छौँ। ज्ञान बाँडियो भने पुण्य प्राप्ति हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो भिडियो सेयर गरिदिने काममा हजुरका हातहरू पछि नहटुन्, विचारहरू पछि नहटुन्। र यो भिडियो हेरिसके पछाडि हजुरलाई मनमा लागेको भाव लेख्न चाहिँ नभुलिदिनु होला। हजुरहरूको मनमा कस्तो भाव लाग्यो हामीहरूलाई थाहा हुँदैन। तल गएर लेख्ने ठाउँ छ, लेख्ने ठाउँ बनाइदिनु भएको छ। लेख्ने ठाउँमा गएर लेख्नुभयो भने मात्रै हामीहरूले बुझ्न सक्दछौँ कि हजुरहरूले हाम्रो भिडियो हेरिसकेछन्, हजुरको के भाव उत्पन्न भयो भन्ने कुराहरू तब मात्र बुझ्न सक्दछौँ। त्यो भाव प्रकट गर्ने अवसर आउँदाखेरि हजुर नछुटाउनु होला। त्यसै गरी आफ्ना छोराछोरी आफ्नो स्वयं नै जन्मकुण्डली बनाउनु पर्नेछ, हेराउनु पर्नेछ भने स्क्रिनमा देखिएको नम्बरमा हजुरहरू प्रत्यक्ष सम्पर्क गर्न सक्नु नै हुनेछ भन्दै कहाँबाट बसेर हेरिराख्नु भएको छ जानकारी दिनुहोला। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब गरिदिन नभुलिदिनु होला भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार,